के तालको मान्छे होला, टिभी हेरेर रोइराखेको छ।
तिमीलाई थाहा छैन, म अरूको दुःख देख्नै सक्दिनँ, आँसु आइहाल्छ।
हाम्रो दुःखमा को रोइदिन्छ? टिभी हेरेर पनि रुन्छन्। उता छोरालाई होमवर्क आएन रे, जाऊ गएर सिकाइदेऊ।
तिमी पनि के कुरा गर्छ? मैले सधैँ सिकाएपछि त्यो फताले के पर्छ?
किन धेरै थुतुनो चलाउने भनेपछि खुरुक्क मान न। बिहे गर्नुभन्दा अगाडि तिमीले जे भने पनि मान्छु भने बिर्स्यौ?
नबिर्सिँदा त यो गति छ, बिर्स्यो भने के गति होला?
त्यही लोग्ने गतिलो नभएर त अहिलेसम्म घर बनाएको ऋण पनि तिर्न सकेका छैन नि।
हेर जोगमाया, जे पर्छ त्यो तर्छ। दुई दिनको जिन्दगानीमा हाँसी हाँसी बिताउनु पर्छ, लोभ गर्नु हुँदैन क्या।
आफूले कमाएर ल्याउनु पर्या भए पो दुःख के हो भन्ने थाहा हुन्थ्यो। आफूलाई यहाँ घरको ऋण कसरी तिर्ने भन्ने कत्रो चिन्ता छ।
पिर नगर क्या, म छँदैछु नि।
तिमी भएर के गर्छौ?
अर्को कोठामा गएर बाबुलाई होमवर्क सिकाइदिन्छु।
नेताले जस्तो कामभन्दा कुरा धेरै नगर, मेरो दिमाग धेरै नचाट।
तिम्रो पनि दिमाग छ र? फटा बदमास, होमवर्क गर्न छोडेर यसरी लबर खेल्नुहुन्छ? लबर पनि खेल्ने हो?
होइन, त्यो त घुमाउने हो।
चुप लाग बदमास, ल होमवर्क गर।
तपाईँ गरिदिनु नि त।
सक्दिनँ, त आफै गर।
ड्याडी, तपाईँले अस्ति थाहा नपाउने गरी मम्मीको पैसा चोरे हो किन?
तत्, कहाँ चोर्नु, नदेख्ने गरी झिकेको।
यो कुरा मम्मीले थाहा पाउनु भयो भने के हुन्छ?
यो महाशा 90 सालको भुइँचालो आए जस्तै हुन्छ।
त्यति मात्र? मम्मीको बानी त तपाईँलाई थाहा छँदैछ नि।
ल ल, म आफै गरिदिन्छु। फटा बाउलाई ब्ल्याकमेल गर्छ।
के गरे यो? तिम्रो छोरालाई होमवर्क को सिकाऊ भने त? आफै गर भने हो।
बनिया त हो नि।
त्यही त, मैले त पर्दैन ड्याडी, म आफै गर्छु भने उहाँले पर्दैन पर्दैन तेरो अक्षर राम्रो छैन भन्नुभयो, अनि म के गर्नु त?
मैले त्यसो भनेर भनेको छैन फटा। हेर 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 तातिएको का, भोलि गएर यो ठुलो नेता बन्छ। म पनि मन्त्रीको बाउ पाएँ, त्यसपछि त विदेश गएको गै हुन्छ।
ल ल, मनको लड्डु घिउसँग नखाऊ, घरमा एक थोप्पो पानी छैन। आज नि धारा पानी आएन, जाऊ पानी लिएर आऊ।
आज पनि धारामा पानी आएन।
आएन भन्न त मिल्दैन, एक ग्लास पानी आयो, 2 ड्रम हावा आयो।
त्यो पानी पठाउने संस्थानलाई भन्नु पर्यो नि, तिम्रो धाराबाट पानी भन्दा हावा धेरै आयो भनेर।
भन्नु हुँदैन ड्याडी।
किन?
पानी सँगसँगै हावाको नि पैसा तिराइदेला।
ल ल, तिमीहरूको बाउ छोरा धेरै नकराऊ, त्यहाँ टोलको कुवाबाट भए पनि पानी लिएर आऊ।
टोलको सार्वजनिक कुवा त खतम भइसक्यो, कुवा छैन अहिले त्यहाँ।
कुवा छैन रे? किन?
यो त फताले घर बनाइसक्यो।
ल, त्यसरी सार्वजनिक कुवा मिच्न पाइन्छ?
के गर्न पाइन्छ के गर्न पाइँदैन त्यो सिफारिस दिने फतालाई थाहा होला।
के गर्ने, कसले कसलाई रोक्ने खै। ल ल, त्यो दानवीर दाई कहाँ गएर सापटी भए पनि लिएर आऊ।
ल
ल, त पनि होमवर्क गर।
के गरे? ए कहाँ गएर आउने? यो त कुकुर पो त। थुक त कुकुर ल्याउनै परेपछि भोलि गतिलो सामान लिएर आउनु नि। कुन चाहिँ पसलमा गएर थाल चोरेर ल्याएछ। थालै ल्याउनु परे पनि सुनका थाल ल्याउनु नि। आजबाट तेरो एक छाक कट्टी सधैँ यसरी बाँधेर राखेको छु ल म।
होइन, के हो तिम्रो चाल?
चोर्न सिकाउने?
मैले सिकाएको हो त। झन् अर्का घरमा गएर सामान नलिएर आ भन्यो मान्नै मान्दैन। मैले भनेको त न कुकुरले मान्छ न तैँले मान्छस्।
चुप लाग तिमी, के मलाई पनि कुकुर जस्तै भन्ठाना छौ? यस्तो नचाहिँदो काम त नगर न भनेको, कस्तो नेताले जस्तो अटेरी गर्छ यो मान्छे त।
ल ल, पोथी बास्ने होइन, मलाई पोथी बासेको र थोती हाँसेको पटक्कै मन पर्दैन। मैले जे गरेर पनि तँलाई खुवाएकै छु क्यारे।
खाना त बाटोमा हिँड्ने कुकुरले पनि खाएकै छ, तर इज्जतसँग खानु पर्यो नि।
ओए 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 ओए, धेरै थुतुनो नचलाए, मैले भनिदिएको छु। फेरि म त धन, म त फेरि ओहो कुरा गर्छ,
आ दानवीर फता, बुढाबुढी झगडा गर्न लागेको छ क्या हो तिमीहरू?
कुरा गर्छ। जोइपोइको झगडा परालको आगो भन्ने कुरो थाहा छैन तिमीलाई? अनि यो हातमा बाल्टिन बोकेर के गर्न आएको आसामहरू?
सहयोग माग्न आएको।
के सहयोग माग्न आएको त?
मेरो धाराबाट पानी आएन, हावा मात्रै आयो फुस फुस, त्यही भएर एक बाल्टिन पानी सापट मागौँ भनेर आएको।
के कुरा गरेको? छिमेकी भएर एक बाल्टिन पानी पनि सहयोग गरिदिनु होला त। ओए आसामहरूलाई एक बाल्टी पानी दिएर पठाइदिए त।
हस्, भित्रै आउनुहोस् न है।
जलस्रोतको धनी देश।
वाह, एक गिलास पानी ले।
धारामा पानी आए पो ल्याउनु।
एक गिलास पानी खान धारो पुर्नु पर्ने, जहाँबाट भए पनि ले।
कसलाई तँ भने? म को हुँ थाहा छ?
घरको नाता घरैमा हुन्छ। अहिले यहाँ म इन्सपेक्टर, त सिपाही, बुझिस्?
घरमा त जाउँ न, मैले जाने छ।
के रे?
के होइन साहब?
जा पानी ले।
सँगै जागिर खाएर लभ गरेर बिहे गरे स्वास्नी हाकिम भएपछि यी यस्तो दुःख पाइन्छ। खा तेरो कर्म। पानी खलिस पानी तैँले।
के हो यो?
त्यो अस्ति मान्छे काट्नेलाई धरौटीमा छोड्ने भन्ने फाइल हो साहब।
हत्यारालाई समात्न सकेन भन्यो, पुलिसले नै अपराधीलाई संरक्षण दियो भन्छन्। ज्यानको बाजी लगाएर समात्यो, यी हालत यस्तो।
पैसा त धेरै बलियो हुँदो रहेछ है साहब।
पैसालाई बढी महत्त्व नदिनु, आफ्नो काम कर्तव्यलाई बढी ध्यान दिनु भनेर तालिममा सिकाएको कुरा बिर्सेस?
तालिमको सबै कुरो सम्झिने हो भने त न छोराछोरीलाई राम्रोसँग पढाउन सकिन्छ, न स्वास्नीलाई भने जस्तो लुगा हाल्न सकिन्छ।
के रे?
भनेर एकजना हल साहबले भन्नुहुन्थ्यो।
ल जा। के हो, एक ग्लास पानी ल्याउने मेलम्ची नै पुगेस्?
त्यस्ता ठुल्ठुला नेताले 20 वर्षमा ल्याउन नसकेका मेलम्चीको पानी मैले ल्याउन सक्छु?
अनि पानी खोइ त?
पसलमा जारको पानी मात्रै रहेछ, मैले त ल्याइनँ।
किन?
नाम सुन्दै रिस उठ्यो, अन्त मैले ल्याइनँ जार।
हो, यस्तै कुरा गरेर त 20 वर्षसम्म एउटै पदमा बस्नु पर्यो। जा, जहाँबाट भए पनि ले पानी।
हस् हस्।
ल दानवीर, धेरै धेरै धन्यवाद छ तिमीलाई।
के भनेको? सहयोग भनेको एकले अर्कालाई गर्ने त हो नि।
कहिलेकाहीँ त तिमी मेरो आफ्नै दाइ जस्तो लाग्छ।
मलाई पनि त आफ्नै भाइ जस्तो लाग्छ नि, कस्तो माया लाग्छ। पानी सँगसँगै यो पनि लिएर जाउँ न त।
के यो?
यो त्यही त हो नि हाम्रो बिल।
बिल? के को बिल?
हेर न। ल सुन, 2066 साल 3 महिना 3 गते दिउँसो 3 बजेर 3 मिनट जाँदा 3 बाल्टिन पानी। 2066 साल 3 महिना 17 गते औँसीको दिन 5 बजेर 5 मिनट जाँदा 5 बाल्टिन पानी।
सबै जोड्दा जम्मा 12,000 लिटर पानी भयो।
यसको सबैको पैसा तिर्ने
तिमीलाई कसले तिर भनेको छ? एक ट्याङ्कर पानी ल्याएर खसालिदेऊ न, भइगयो नि। पुगेन?
व्रत भयो।
अनि तपाईँको हातको त्यो लामो कागज चाहिँ के हो नि?
के हुनु नि, आजसम्म जति पानी लगेका छन् नि सबै लेखेर राखेर छ आसामहरूले। हो त्यही हो, त्यही हो, त्यही हो।
घरमा त पुगाउन, मैले जानेको छु तिमीलाई।
पता तिमी कस्तो खाले छिमेकी अर्काको घरमा झगडा पार्ने, एक ट्याङ्कर पानी त
सुन्नुभयो भाउजू, छिमेकी हो जिद्दी गर्न हुन्न भने एक ट्याङ्कर पानी त ल्याइदिन्छु ल्याइदिन्छु भन्छ।
तिमी खुरुक्क हिँड्छौ कि घिच्याएर लैजाउँ?
ल ल गइहाल, खैले म सहयोग गरिदिन्छु बरु। ल छिटो एक ट्याङ्कर पानी ल्याउने, नत्र भुइँचालो आउला। ल समात।
पता
आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्, सस्तो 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 तरकारी खरिद लानुहोस्। भन्दा छ, आलु पनि छ अनि मिर्ची पनि छ। हजुर आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँको तरकारीबाट तरकारी लिएर आएको छु।
होइन हौ कतरी, 2-3 दिनसम्म कता गएको हो? तिम्रो अनुहार त देख्न पाइएन नि।
कहीँ गएको छैन, 2-4 दिनको लागि गाउँ गएको थिएँ, घर पनि जानु पर्यो नि।
यहीँ घर जाम गरी भइहाल्छ नि।
धत, यो दानवीर दाई पनि खालि जिस्काइलिनुहुन्छ मात्र।
जिस्काउनु मात्र होइन, यो फताको नियत नै ठिक छैन, विचार गर है कचडी।
तिम्रो नियत ठिक छ नि आसामहरू, जे पाए त्यही नभन।
अरे बाबा, तपाईँहरू नेताहरूलाई झगडा गरे जस्तो के झगडा गरेको? एक ठाउँमा बस्ने अनि किन झगडा गर्ने? मिलेर बस्नु सक्दैन?
बाङ्गे बाङ्गे कुरो गर्छ, कसरी मिल्ने हो?
के गर्नु भएको त भन्नुहोस् न। तपाईँहरूलाई कुन चाहिँ तरकारी राखिदेऊ?
एक एक किलो सबै राखौँ नि त।
त राख्न त राखिहाल्छु, तर तपाईँको उधारो भने बहुत धेरै भइसकेको छ, अब भने उधारो चल्दैन।
एक मुष्ट दिउँला नि, किन आत्तिएको?
दानवीर दाई, तपाईँले त हामीलाई धेरै पटक झुकिहाल्नु भएको छ।
ल ल ल ल, हामी त उधारो खाँदैन। ल तरकारी राखिदेऊ,
त के राखिहाल्नु दाई?
बन्दा एक किलो राख्नु।
गोबी मात्रै?
उधारो खाने हो र सबै लिनुलाई।
सेकेन्ड ह्यान्डको सामान ल्याएर धेरै फुर्ती नलाउ।
तपाईँ आफै सेकेन्ड ह्यान्डको भइसक्यो त हाम्रो सामानको के कुरा गरिहाल्नुहुन्छ? त दानवीर दाई, हाम्रो सामानको के कुरा गरिहाल्नुहुन्छ? खै मेरो नास्ता हटिहाल्नुहोस्।
हँसाउँछ कचडीले हँसाउँछ। फटा सामान किन्ने होइन, फोकटमा पाए खानु त होला नि।
अरे यो मान्छेको आँखाबाट आँसु झरेको, यसै गरी धाराबाट पानी आए पनि त हुन्थ्यो नि। किन रोको? कसलाई सम्झेर आँसु झारे?
कसलाई हुनु ओ यसलाई?
ल हेर, यसले त अहिलेसम्म स्कुलको ड्रेस लाएकै रहन्छ। तँलाई स्कुल जानु पर्दैन?
हाम्रो स्कुलको एउटा बच्चा अपहरणमा परेछ, त्यो बच्चा नपाएसम्म स्कुल नखोल्ने भनेर बन्द गरेका छन् मम्मी।
अपहरणको घटना पनि अति घट्न थाल्यो। लोकतन्त्र आएपछि जनताले सुख पाउँछन् भन्थे, खोइ जनताले के पायो?
जनताले ए यो पायो, कहिले यताबाट पायो, कहिले यताबाट पायो, कहिले यताबाट पायो।
अर्को पनि पाएका छन् ड्याडी,
अर्को के पाए?
महँगी।
ल यस्तो बच्चाले सबै बुझ्ने भइसक्यो।
मम्मी आज म मामा घर जान्छु है।
पता किन जानु मामु घर जानु पर्दैन।
नै क्या जान्छु नि।
ल ल जालास, अहिले दिउँसो खुरुक्क पुर्याइदेऊ।
आहा मामा घर जाने।
ए बुढा, आज भोलिसम्ममा घरको किस्ता, साउ, ब्याज सबै बुझाइसक्नुपर्छ, थाहा छ कि छैन?
थाहा छ मलाई, के थाहा छैन?
खुब थाहा पायौ। दुई चार पैसा कमाएर ल्याउन सके होइन, सधैँ स्वास्नीको टाउकोमा खाइरहेछौ।
तिम्रो टाउकोमा खान तिम्रो टाउको चरेसको थाल हो र?
म भने राम्रो कुरा गर्छु, ऊ भने उल्टा उल्टा कुरा गर्छ। मैले कमाएर ल्याएको कमसे कम फोकटमा नउडाइदेऊ न।
तिम्रो पैसा उडाउन तिम्रो पैसाको पखेटा छ र?
यस्ता मान्छेसँग के कुरा गर्नु? आज पैसाको बन्दोबस्त हुन्छ भनेको छ, म पैसा लिएर आउँछु।
होइन, नभेटौँ भनेको त ठ्याक्कै भेट्यो नि।
ओ दानवीर, किन मुख लुका? पैसा दिनु पर्दैन?
यो कालले के पनि सुन्दैन।
हेलो हेलो, खोइ त रुखा चढ्दाखेरि पनि गडाङ गुडुङ गर्छ बा। ओहो हेलो, ओ मिचु, ढोक गरे ढोक गरे।
ए मिचु, नमस्ते नमस्ते।
दौडिँदै हुनुहुन्छ कि क्या हो? सुवा सुवा आइरहेको छ नि।
हो, म्याराथनमा भाग लिँदैछु।
ओहो, यो उमेरमा पनि दौडिँदै हुनुहुन्छ, माने तपाईँलाई मैले।
अनि तपाईँ पनि स्वा स्वा गर्दै हुनुहुन्छ नि, बिरामी हुनुहुन्छ कि क्या हो?
अहिले त बिरामी भएको छैन, तिनीहरूले भेटाएको भए चाहिँ नि बिरामी बनाइदिन्थे।
मैले कुरा बुझिनँ नि त।
मेरो पछि पछि आउनेहरू सबै सर्वरोगी छन् क्या, तिनीहरूले भेटायो भने बिरामी बनाइदिन्छन् भने नि, अनि स्वा स्वा आएको हो।
अनि कहिले आउनुहुन्छ त?
अब 2-4 दिनपछि आउँछु। अब मेरो भन्नु तपाईँ त हो नि। ल हस् त हस्, ल फेरि पनि ढोक गरे।
हस् हस्, ल ल ल ल।
ढोका खोल्न कति बेर लगाएको? घन्टी बजाएको सुनेनौ?
लोड सेडिङमा घन्टी बजाएको सुनिन्छ नि।
अनि घरको किस्ता तिर्नु भनेको तिरेर आयो? किन नबोलेको?
हेर न, किस्ता तिर्न गएको बाटोमा एउटा मान्छेले छोरा बिरामी भन्यो, मैले त त्यो।
कस्तो मान्छेको फेला परिएछ, खुरुक्क त्यो पैसा लिएर आऊ।
दिइसके, अब कसरी ल्याउने?
मलाई थाहा छैन, म दुःख गरेर ल्याउने, तिमी नेताले कार्यकर्तालाई पैसा बाँडेको जस्तो बाँड्दै हिँड्ने। त्यो पैसा नलिई घरमा नआउनु।
लोग्नेले स्वास्नीलाई घरबाट निकाल्थ्यो, लोकतन्त्रमा स्वास्नीले लोग्नेलाई घरबाट निकाल्थ्यो।
ला मेरो ब्याग, ला यहाँको पैसाको ब्याग कहाँ गयो होला? बुढा बुढा फेरि कहाँ पुग्यो होला? या बुढा बुढा या बुढा,
किन के भयो?
म त बर्बादै भएँ नि।
किन के भयो?
त्यहाँ ढोका अगाडि राखेको पैसाको ब्याग खोइ?
मलाई के थाहा त?
ती ढोका अगाडि राखेको थिएँ, कसले लग्यो त? साउ ब्याज तिरेन भने घर छिट्टै लिलामी हुन्छ। भन, तिमीले लगेको छ?
कस्या त छैन, मैले कहाँ लानु?
ओहो, कसले लग्यो होला त?
त्यो दानवीरले लग्यो कि? एकचोटि सोधौँ त, मान्छे एकदम फटा छ त्यो।
दानवीर फटा होइन, त्यो पैसा तिमीले लग्या हुनुपर्छ।
किस्ता तिर्न भनेर दिएको पैसा त गरिब दुखीलाई बाँड्दै हिँड्ने तिमी।
सट्टी लागेको छैन, काल भैरवले नष्ट। दानवीरलाई एकचोटि सोच्ने हो कि?
क्या हो, आज त पश्चिमबाट घाम झुल्क्यो नि, कहाँबाट ल्यायो यत्रो पैसा?
होइन, तिमी आफ खाउ न, फल्किने गन्छौ। मैले उत्तरबाट ल्याउँ कि दक्षिणबाट ल्याऊ, तिमीलाई के को चासो?
यो साउ हो कि ब्याज हो?
यो त साउ हो।
अनि ब्याज खोइ त?
ब्याज त तिमीसँग लिनुपर्ने हो मैले।
किन?
तिमीले सोचे भन्दा विपरीत, आजसम्म नसोचेको, सपना पनि नचिताएको गरेर पैसा झ्याङ्ग ल्याइदिएछु, अनि मैले ब्याज लिनु पऱ्यो नि त। घरमै ल्याएर पैसा दिएछु, त्यो बाटोमा बेइज्जत हुने गरेर लखड्ने होइन नि फेरि। हो।
अचम्मै भयो बा, कहाँबाट लिएर आएछ यसले पैसा?
आँसु मरेको पैसा त दानवीरले पो चोर्याएर छ त।
तिमीले देख्या हो? नदेखिकन त्यसो अर्कालाई आरोप लगाउनु हुँदैन क्या।
दानवीरको फुर्ती हेर नि, त्यसै थाहा हुन्छ नि।
पहेँलो लुगा लगाएर दारी पाल्दैमा साधु बाबा हुन्छ? बिना प्रमाण कसैलाई पनि आरोप लगाउन मिल्दैन क्या। पैसा खर्च गरे भन्दैमा आसामहरूको पैसा चोर्या भन्न मिल्दैन क्या।
तिमी जसुकै भन, त्यो दानवीर भन्ने मान्छे खत्तमै छ।
ए म त गएँ।
ए बुढी, यता सुन त।
किन, के भयो?
मैले यो झोलाबाट पैसा बिटो निकाल्यो भने त के गर्छेस्?
के गर्नु नि, पहिला बाटोतिर हेर्छु।
ओए, किन बाटोतिर हेर्ने?
तिमीलाई पुलिसले लहटा छ कि भनेर हेरे।
चुप लाग। लोग्नेको हरेक काममा साथ दिन्छु भनेर बाचा गरी गइनस् तैँले।
राम्रो काम गर न, साथ दिएकै छु नि। खालि नराम्रो नराम्रो काम गर्छौ, के साथ दिनु?
होइन, मैले के नराम्रो काम गरेर?
यो ब्याग कसको?
त्यही थाहा नपाएर त मै राखिदिन्छु भनेर लिएर आएको।
यो त बेवारिसे झोलाहरू छ, पुलिसलाई खबर गरेर बुझाइदेऊ न त।
चुप लाग। यत्रो पैसा पुलिसलाई बुझाउनु जाँदा पुलिसकै झगडा सुरु भयो भने के गर्नु? अनि आफै झगडा गर्न थालेपछि जनतालाई कसरी शान्ति सुरक्षा दिन सक्छन्?
साँच्ची यो झोलामा पैसै पैसा छ बुढा?
पैसै पैसा होइन, नोटै नोटको बिटा छ बुढी। हेर्छस् फेरि देख्न साथ लड्लास्। अहिलेलाई यति मात्र दर्शन गर।
ए बुढा, मलाई अलिकति पैसा देऊ न है।
तँलाई किन चाहियो नि पैसा?
मलाई अलिकति आवश्यक छ कि पैसाको।
तँलाई पैसाको होइन, बुद्धिको आवश्यकता छ। तँलाई पहिला म बुद्धि दिन्छु।
तिमीसँगै नभएपछि कहाँबाट दिन्छौ?
ओए, मसँग बुद्धि छैन भन्ठान तैँले? बुद्धिको त म महासागर हुँ, महासागर। महासागर भने के बुझ्ली यसले? पोखरी क्या पोखरी।
साँच्चै यो पैसा के गर्ने होला है बुढा?
हो, हामीले पैसा तिर्नुपर्ने जति छन् नि, हो सबलाई बोला, आज म सबको पैसा तिर्दिन्छु। ओए, किन हाँसे कि त?
तिम्रो पनि बुद्धि त अलिकति रहेछ नि, त्यही भएर हाँसे कि।
ल ल, अब यो अर्का पैसा खाएर कति दिन हिँड्नु, जा सबलाई बोला लिएर।
आहा, हेर बुढा, तिम्रो जस्तै बुद्धि यी सबै भ्रष्टाचारीहरूको भइदिएको भए सबको जय हुन्थ्यो होला है।
मेरो जस्तो बुद्धि पनि त हुनु पर्यो नि। ल जा, छिटो आइज है। ल।
देख्यौ त जोगमाया, हाम्रो पैसा त्यो पता दानवीरले नै चोरेको हो।
चोरेको नदेखिकन कसरी चोरीको आरोप लगाउनु?
अघि मलाई चाहिँ नदेखिकन किन तिमीले नै लगेको हो भनेर आरोप लगाएको त।
तिमीले नहोला भन्न त कहाँ सकिन्छ र?
एउटा पार्टीले अर्को पार्टीलाई विश्वास नगरे जस्तो आफ्नो लोग्नेलाई अन्धविश्वास नगर न।
हेर, हाम्रा देशका नेताहरू र तिमी उस्तै हो, अनि कसरी विश्वास गर्नु?
देशको नेताहरू म हुन्छ।
अब तिमीलाई एउटा काम गर भन्दा अर्कै काम गर्छौ। नेताहरूलाई तटस्थ बस्नु भन्दा भन्दै गएर भोट हाल्छन्, अनि तिमी र नेता उस्तै भयो नि त।
हेर, प्रधानमन्त्री छान्न ढिला गरेको जस्तो किन ढिला गरेको? हाम्रो पैसा खुरुक्क देऊ भनेर मागेर ल्याऊ।
काल बेला राम्रो छैन, आँखाले देखेको कुरा त यहाँ झुटो बनाइदिन्छन्। अब देख्दै नदेखेको कुरा कसरी पैसा ल्याऊ भनेर माग्न जानु?
हेर जोगमाया, तिमी जेसुकै भन, हाम्रो पैसा त्यो दानवीरले नै लगेको हो।
खै के हो के हो, बरु एकचोटि जान्नेकोमा हात देखाउन जानुपर्छ कि क्या हो?
को जान्ने कहाँ जाने?
त्यो पारी डाँडाको भैरे धामीले त ठ्याक ठ्याकी भन्छ अरे। हो, त्यही धामी कहाँ जाउँ?
त्यो भैरे त्यस्तो जान्ने छ र?
जान्ने होइन बुढा, असाध्यै जान्ने छ अरे।
हो र? त्यसो भए त्यो जान्नेलाई अमेरिकन राजदूतावासमा लैजाउँ।
किन अमेरिकन राजदूतावासमा लैजाने?
बिन लादेन कहाँ छ भनेर भनिदिन्छ कि?
चुप लाग तिमी।
नाम के हो अरे?
जोगमाया।
तपाईँको होइन।
अनि कसको त?
त्यो तपाईँको पैसा चोर्नेको।
के कुरा गर्नुभयो तपाईँले? पैसा चोर्नेको नाम थाहा भए यहाँ आउँथे, म आफै कारवाही गरिहाल्थेँ नि।
खबरदार, कानुन हातमा लिने काम नगर्नुहोस्। कानुन हातमा लिनेलाई ठुलै कारवाही हुन्छ।
के पारा हो तेरो? पानी जा।
पानी बिना त मरेकै रहेछ नि। घरमा त जाउँ, मैले जाने छ।
घर त जाउँ, मैले जाने छु तँलाई भनेर सोचिरह त होला नि।
लौ न हजुर, भन्नुहोस् म के गरौँ?
के भयो भन्नुहोस्?
म त बर्बादै भएँ नि हजुर।
ह? को हो त्यो तपाईँको इज्जतमाथि खेलवाड गर्ने?
त्यस्तो इज्जत होइन हजुर, मेरो पैसा हरायो।
कहाँबाट हरायो?
घरबाटै चोरी भयो हजुर।
आफ्नो घरबाट पैसा हराउँदा के हेरेर बस्नु भएको थियो? ल भन्नुहोस्, तपाईँलाई को मान्छेप्रति शङ्का छ? ल ठिक छ, हामी अनुसन्धान गर्छौँ, तपाईँ अहिले जान सक्नुहुन्छ।
हस्।
ओए, त चाहिँ के ठिङ्ग बिरानी, पानी ल्यायो भने सुनिनस्? कामट।
आमा पानी ल्याउनु भन्ने होला नि पक्का।
होइन, कस कसको कति कति छ? तिम्रो नाम के रे?
सुन्दरी।
त्यसो भए घर छैन?
किन सुन्दरी नाम गरेको मान्छेको घर हुँदैन?
कहाँ हुन्छ? सुन्दरी नाम गरेका त रुखमा बस्छन्, थाहा छैन?
के रे, तपाईँले मलाई बाँदर नि भन्न खोजे?
खोजे होइन, हो नै।
के रे?
होइन होइन बहिनी, उहाँको ठट्टा गर्ने बानी छ, नरिसाउनुहोस् ल।
ल ल, पैसा दिनुहोस्।
पर्गाउनुहोस्। तपाईँको
नाम रामेश्वर, घर बानेश्वर, उमेर 30 वर्ष, ऋण दिएको 2065 साल वैशाख 3 गते दिउँसो 3 बजेर 3 मिनट जाँदा।
ओए, मैले तपाईँलाई यो सब भन्नु भनेको छ भाइ?
सोधिहाल्छौ त्यही भएर भने।
कति तपाईँको?
5000।
5000? ल लिनुहोस्। ल अर्को आउनुहोस्। तपाईँको नाम?
तेरो बाजे।
यो अलि पहिलादेखि नै रिसा थियो, बानी गएकै रहन्छ नि।
आफ्नो पैसा लिन आउँदाखेरि पनि नाम थर हुँदा हुँदा गोत्र पनि सोध्ला भन्ने डर।
नरिसाउन, नाम सोध्यो भने के गर्नु?
म यहाँ नागरिकता बनाउन आएको र नाम थर बताउनलाई?
पैसा दिएपछि नागरिकता बनाइने बनाउनु, पासपोर्ट बनाइने बनाउनु।
जबरदा भएको दाँत साँत झार्नु पर्ला। खै पैसा ल्याऊ।
ए बुढी, होइन माग्नेहरू सकेनन् भने?
एक दुईजनासँग मात्र लिएको भए पो सकिनु, तिम्रो ऋण र देशको ऋण उस्तै छ।
ए भाइ, यो दानवीर फत्ताले के गरेर ल्याएको? भोज खुवाउन ल्याएको हो?
त्यस्ता चुइयाले भोज खुवाउँछ? पाए आफै खान्छ। हामी त सापट दिएको पैसा लिन आएको।
पैसा कहाँबाट पाएछ?
ठग्यो होला नि कसैलाई।
कहाँ गयो होला त यो मान्छे? आइहाल्यो है भनेर गएको मान्छे बेपत्तै भयो त बा।
ढोका खोल, ढोका खोल, ढोका खोल। होइन, यत्रो बेरसम्म कहाँ गएको थिइस्? ढोका खोल, ढोका खोल भनेर सुन्नुहोस्।
हेर हेर गनाएको छे।
दुध खाएको हो र नगनाउनलाई? हिजो आज अलिअलि गनाउन थालेको छ, नक्कली पऱ्यो क्या हो?
अलिअलि त्यो बागमती खोलो के गनाउँछ हजुर? त्यसरी डुङ डुङ त्यो गनाइसिया छ, अलिअलि भन्छिन्छ।
ल ल, धेरै जान्ने हुनु पर्दैन, जा पहिला पानी खाउँ लिएर।
हस्। ए हजुर, जुत्ता फुकालेर बसेछौ न कि मै फुकालिदिउँ?
पर्दैन पर्दैन, तैँले किन फुकाल्न पर्यो?
हजुरले फुकाल्न सक्छिन्न कि भनेर।
ल ल, धेरै नौटङ्की नदेखा।
हस्, तर हजुर खाना पो पहिले खाने हो कि?
किन पर्दा? मैले जे भनेको छु त्यो मान्न पहिला।
हस्।
अफिसमा त मैले काँचै खाला जस्तो गर्थेँ नि।
ए हजुर, पानी लिइस्योस्।
ल एकचोटि मलाई सलाम गर त।
किन सलाम गर्ने?
के रे?
किन सलाम गर्ने?
अफिसमा मैले तँलाई तारन्तार सलाम गर्नुपर्छ नि, हो त्यसैको बदला लिएको।
हजुरले मलाई सलाम ठोक्स्या हो त, मेरो फुलीलाई पो ठोक्स्या त। हजुर पनि फुली लगाइस्यो न, म सलाम ठोकिहाल्छु नि।
होइन, आज फुली लगा भन्छेस्, भोलि सारी चोलो लगा भन्लिस्। तैँले मलाई आफू जस्तै आइमा बनाउनु खोजेको हो क्या हो?
भयो भयो, छोडिदिस्यो। आज हजुरले कुरै बुझ्दिन्न, भोलि कुरा गरौँला, अहिले सुत्स्यो है।
ए तैँले मलाई खानै खान नदिएर मार्न खोजे, यही हो श्रीमतीको धर्म?
कस्तो लोग्ने पाइछु, फुट्या कर्म।
ए केही भन्नै हुँदैन, रिसाइहाल्छ।
बुढी, छोरालाई लिन जानु पर्ने।
पर्दैन पर्दैन, सधैँ मामा घर मामा घर भन्छ, दुई चार दिन उतै बसोस्। ए बुढा के गर्ने, पैसा त भेटेला जस्तो छैन।
के गर्ने के गर्ने?
ए बुढी, बुढी, ए बुढी,
किन बोलाएको बुढा?
जाँदा 1 किलो खसीको मासु किनेर लिएर त।
हिजो मात्र खाएको होइन र भने कति खानुपर्छ?
हिजो खाएको अलि स्वादिलो भएन क्या, पिरो धेरै हालिछस्, पिरो धेरै खानु हुँदैन क्या। दादा लिएर आइज।
अनि पैसा चाहिँ खै त?
तकिया पल्टाएर हेर्न, टन्न बसेर छँदैछ नि।
हस्।
खसीको मासु त चरम चरम खाइन्छ नि।
देखिस् बुढी, हाम्रो पैसा त्यही फताले लगेको हुनुपर्छ। एकपटक जान्ने कहाँ देखाउनु जानुपर्छ कि क्या हो?
मैले त हिजै भने त हो नि, मलाई जान्नेको विश्वास छैन भन्यौ तिमीले।
जाउँ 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 जाउँ।
जाउँ।
होइन, आज मिजो आउँछु भन्थे, उताबाट हिँडे कि हिँडेनन्।
ल काठमाडौँ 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 आउनुहोस् आउनुहोस् आउनुहोस्, ल काठमाडौँ, ल काठमाडौँ आउनुहोस् आउनुहोस् आउनुहोस्।
ए दाइ, कहाँ यस्तो थोत्रो गाडी जाने ल ठिक्क। उता हाम्रो झक्कास गाडी छ ल, पुरा सिट खाली छ ल आउनुहोस्।
ए खोइ छोड, दसैँको च्याङ्रो घिच्याए चाहिँ के घिचेर
ए दाइ काठमाडौँ जाने होइन?
जान त जाने, सिट खाली छ कि छैन?
ल कस्तो कुरा गरे होला, गाडीमा सिट हुँदैन त।
भैँसी बोक्ने ट्रकमा सिट हुन्छ?
ल हिँड्नुहोस्, जाउँ जाउँ जाउँ।
ए खोइ छोड न भने। ए मैले टिकट काटिसकेको छु।
टिकट काटिसकेको छ, खोइ देखाउ त देखाउ त, हेर्छु।
अँ हेर्छौ? ल हेर, टिकट च्यातिन्छ भनेर खामै सुद्ध लिएर आएको छु।
ए तेरिका, त्यस्तो चिठीमा टाँस्ने टिकट हो त।
तपाईँको खुस्क्यो क्या?
मेरो चाहिँ होइन, तिम्रो चाहिँ खुसी जस्तो छ।
ल ल ल, जाने भए टिकट काट्नुहोस्।
काट्न त काट्ने, केले काट्नु पर्ने हो? ए मैले त कैँची ल्याएको छु, यसले हुन्छ हुँदैन।
ए तेरिका दाइ, त्यस्तो काट्ने भने होइन क्या दाइ, टिकट काट्नुहोस् भने।
के मानाले भरेर दिने हो?
तेरिका कस्तो मान्छेको फेला परेछ। हजुर गुरुजी, ल आएँ।
गाउँको मान्छेलाई उल्लु बनाउनु खोज्या होला, यसैलाई उल्लु बनाइदिएँ मैले।
छोरी धुबाला त।
हस् बा, ल पैसा भेटिराख्नु।
ल झाँक्री बा, दुधको दुध पानीको पानी छुट्याएर हाम्रो पैसा कसले लगेको हो त्यो बताइदिनु पर्यो।
चुप लाग्यो चुप लाग्यो, कति असारको भ्याकुतो करा जस्तो ट्वार ट्वार गराइराखे, सबै उहाँले भनिहाल्नुहुन्छ नि।
जति हेरेर भनेको अघिदेखि नै हेरिराखेको छ।
कसले हेरे?
झाँक्री बालाई हेरेको
हे कति गरेर एकछिन चुप लाग्नुहोस् न, बालाई देउता आउने बेला भयो क्या।
हेर हेर, तेरो पैसा हराएको हो कि होइन भन् भन् भन्।
हो भने कति भन्ने, कुरो कुरो भन्न, त्यो चोर को हो?
भन्छु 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 भन्छु।
नेताले सहमति सहमति भन्छन्, तर सहमतिमा नआए जस्तै भन्छु भन्छु भन्छ, तर कहिल्यै भन्दैन।
त्यही त, चोरको भनिदिनुहोस् न त।
हेर मनुमा त्यो चोर टाढा छैन। हेर हेर हेर,
मैले जे शङ्का गरेको थिएँ आखिर त्यही भयो।
होइन, यो झाँक्री हो कि मेरो दुश्मन हो? आ झाँक्री बा, पैसा भेटिन्छ कि भेटिँदैन?
भेटिन्छ, अब से भेटिन्छ भेटिन्छ।
हो हो, त्यो पैसा दानवीरले नै लगेको हो। त्यो फतालाई च्याप्प कोथालो समातेर पैसा लिनुपर्छ।
जाउँ,
अ फता किन समातेको?
यसरी नै समात्न पर्छ भनेर देखाएको नि।
लौ त, तपाईँहरूको पैसा धेरै टाढा गएको देखिँदैन, एक दुई दिनमै भेटिन्छ। ल
हस् त, अहिले हामी जान्छौँ।
हस् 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 हस्।
ए बा, यो पैसाले मलाई कुर्ता सुरुवाल किनिदिनुहोस् है।
त्यस कुर्ता सुरुवाल जाबो 50वटा रुपियाँ दाम हालेर मरेछ, लाउँछेस् कुर्ता सुरुवाल। हुन त अब पैसा हराएको मान्छेले यही भइन हाल्यो हो कि होइन?
ल देश विकास भएन देश विकास भएन भन्थे मान्छे, किन नहुनु? जति भए पनि देश विकास भएर छ, यत्र यत्र घर बनिसकेका छन्। खै अब मिज्यूलाई एकचोटि फोन गर्नु पर्यो, घर कता हो कता?
हेलो
हेलो, अँ मिज्यू, म मिज्यू क्या, मिज्यू मिज्यू क्या? अनि कतातिर हो घर?
ओ मिजु, होइन कहाँ आइपुग्नु भयो?
कहाँ आउनु, यहाँ पाखातिर आइपुगेको छु।
हो ल, त्यहाँबाट अलिकति अगाडि बढ्नुहोस्। अलिकति अगाडि बढेपछि दायाँ लाग्नुहोस्। दायाँ लागेपछि त कुकुरलाई सोध्यो नि बताइदिन्छ नि।
हस् हस् हस्। ए कुकुर भाइ, यता हेर्न मोरा। कुकुर भाइ,
किन दाइ?
विसङ्गतिको खेती फस्टायो, विकृति विसङ्गतिको खेती फस्टायो, आफै मात्र खानेको सङ्ख्या बढायो, आफै मात्र खानेको सङ्ख्या बढायो। गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम, गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम। कुसंस्कारको ज्वरोले पार्यो सोतराम, कुसंस्कारको ज्वरोले पार्यो सोतराम। घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै छाडा, बाहिर हेऱ्यो बाहिरै। जता हेऱ्यो भत्क्या चाला कल्ले टल्लल्ल हे, जता हेऱ्यो भत्क्या चाला कल्ले टल्लल्ल हे।